राम्रो होस्।
एक ल।
हो।
मम्मी, हजुरको पासपोर्ट भनिदिनु।
चुप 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 चुप, एकछिन।
पानी हाल्नु।
छोटो।
छोडेन।
आज परिवारको हात साथ धोइदिन्छु।
आफ्नो कल्चर अनुसार चाहिँ अब यहाँ नानीको के अरे त्यो गाजल थाप्ने अरे, अनि मैले किन्न पर्छ अरे। मैले आफ्नो छोरी मैले यसो पैसा दिएर, हँ, आफ्नै बुढी छैन, पैसा दिएर किन्न पऱ्यो छोरी भनेपछि।
बहिनी छ कहाँ दुइटा?
अनि त्यो नजिक आएर गरौँ न।
नर्मल डेलिभरी गरेर व्हिलचेयरमा यो लुगा लाएर निस्किन्छु भनेर किनेको थियो छोरीको र मेरो सेट गरेर।
ह्याप्पी 6 डेज छैटी पूजा बेबी गर्ल भनेर यसरी बनाएको छ, सुनिताले नै बनाएको यो चाहिँ। र आज चाहिँ रहेको छ अनि हाम्रो घरको लक्ष्मीको, हाम्रो सबैजनाको प्यारी छोरीको न्वारानको दिन हो आज। हेलो एभ्रिवान, नमस्ते, जोजोलाप्पा, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आज भिडियोको भिडियो के स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ जाँगरको साथमा आइसकेको छु म तपाईँहरूको उत्तम। अनि आज रहेको छ डे 6। अनि आज चाहिँ भनौँ न, आज के हो मम्मी? ल।
आज मेरो मुइयाको न्वारान।
आज मुइयाको न्वारान होइन? र आज चाहिँ रहेको छ अनि हाम्रो घरको लक्ष्मीको, हाम्रो सबैजनाको प्यारी छोरीको न्वारानको दिन हो आज। आज 6 दिन भइसकेको छ। अनि यतातिर सबैजना आएर एकदमै उ गरिरहनु भएको छ। यहाँ सुनिता भाउजू आएर नानीलाई नुहाइसक्नु भएको छ। उता मम्मी हुनुहुन्छ। Hello mummy, good morning. Hello Erin, good morning. Hello Sunita भाउजू, मर्निङ। अनि यता रहेको छ मेरो baby. Hello, hello babes, good morning. उता भाउजू हुनुहुन्छ। अनि भाउजू, गुड मर्निङ। ल, अनि सबैजनाले आबी आबी छोरीको साथमा आजको दिन सुरुवात। ल।
तेल मम्मी।
हँ?
गरम भएको।
बुझेन।
ए, मम्मीले सुन्ताको रुममा नुहाइहाल्नु नुहाउ भन्नुभएको थियो, नुहाउनुहुन्छ एकछिनमा भनेको कि भिडियो बनाउँदै हुनुहुन्छ भने।
ए, अनि त्यहाँबाट चाहिँ अनि आजको दिन सुरु भइसकेको छ हाम्रो घरको लक्ष्मीको साथबाट। हजुर। कुन चाहिँ खै, त्यो डिब्बामा छ। अनि त्यहाँबाट चाहिँ आजको दिन हाम्रो सबै सुरु भइसकेको छ। अनि यहाँ हुनुहुन्छ, हेलो नवीन दाई, के छ दाई? मर्निङ दाई। अनि सुनिता खै भन्नु होला, सुनिता बिचरा अब पढाउन जान लागिसक्यो। पढाउन जानलाई मान्छे अब भोके जाने कुरा त भएन, भात खाएर जानुपर्ने हुन्छ। भात पनि फेरि निस्ते भात खाएर जान लाग्छ बिचरा, के छ अब बेलुका पुलाउ फेरि त मिसिङ भइसक्यो, के गर्ने पुलाउ, के गर्ने हो? ए ल, अनि यो चाहिँ यत्रो पुग्छ होला त। अनि सुनिता चाहिँ अब स्कुल जान लागेको छ, किनकि अब यो पढाउन जानुपर्छ नि त। अनि हामीले सबै न्वारानको लागि। ए हो, ए चाँडै चाँडै छुट्टी आज?
छुट्टी माग्ने चाँडै क्लास भएपछि।
ए अँ, ल, अनि टक्क लाएर चाहिँ अनि यो चाहिँ हाम्रो आजको लागि सबै तयारी हुँदैछ, दुधहरूदेखि लिएर पालासाला अनि यो टपरी सपरी सिङ्क सब यो आजको लागि हाम्रो रेडी हुँदैछ। अनि आजको हाम्रो रेस्टुरेन्ट चाहिँ अब बन्द हुनु चाहिँ, भ्लग आउँदा फेरि भोलि हुन्छ होइन। भनौँ न आज चाहिँ, आज कति कति आज साउनको आज कति कति हो? 22 हो? साउनको 22 गते चाहिँ हाम्रो रेस्टुरेन्ट बन्द हुन्छ। म भिडियो बनाएर हाल्छु हाल्न चाहिँ। कसले होला छोरीलाई? आबी, आबी।
अहिले हालिदिनुपर्छ कि अनि आउनु।
आबी, आबी।
अब
आबी। ल, अनि त्यहाँबाट चाहिँ भनौँ न, अनि अब आज चाहिँ फ्यामिली फङ्सनले गर्दाखेरि चाहिँ आज रेस्टुरेन्ट चाहिँ बन्द हुन्छ। म सानो भिडियो बनाएर हाल्छु हाल्न चाहिँ। मैले भिडियो बनाएर हाल्न चाहिँ माथि होइन, तर यो लुगा यस्तो मैलो हुन्छ कि अनि मलाई थाहा थिएन यो लुगा कहाँबाट मैलो भयो, के हो, मलाई केही थाहा थिएन। अनि त्यहाँबाट मैले चाहिँ अनि त्यही अनि त्यही भएर चाहिँ भिडियो नबनाएकै। भिडियो चाहिँ अब नानीले पनि अलिकति चोखाइसकेको छ। नानीले चोखाएपछि अब म नि नुहाउन पर्ने हुन्छ। म नुहाएपछि चाहिँ म नि चोखो हुन्छु नि त। अनि हामीले गहतहरू खानुपर्ने हुन्छ क्या। अनि त्यो भएपछि अनि सबै सबै चोखाइदिनुहुन्छ, किनकि सुतोक लागेको छ नि त, सुतोक परेको छ नि त। अनि हाम्रो अहिले त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो। अनि के छ अब, ठिक हो नि त नि, अब ठिक हो नि अब है। ल, अनि आज चाहिँ अब भनौँ न धेरै मान्छेहरू आउनुहुन्छ। जे होस् अब हामीले बोलाएको मान्छेहरू चाहिँ अब आउनुहुन्छ। बोलाउनु त हामीले सबैलाई बोलाएको छौँ। फेरि यहाँ कमेन्ट आउला फेरि कति धेरैले उता किन नबोलाएको, बोलाएको छ है। फेरि मैले सिधै कमेन्ट नगर है, ब्लग हेरेर कमेन्ट गर्ने काम चाहिँ नगर। ल ल ल, के भन्नु दाजु, यस्तै छ जिन्दगी। ल, यसले चाहिँ भाँडा माझ्दैछ है त। ल, अहिले एकछिन भेट्छु चाहिँ। अनि अब सबैजना रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ नानी पनि रेडी। हेलो बेबी, के छ?
हजुर।
नानी पनि रेडी भइसकेको छ। अनि मम्मी तपाईँ रेडी हुनुभयो?
नर्मल डेलिभरी गरेर व्हिलचेयरमा यो लुगा लाएर निस्किन्छु भनेर किनेको थिएँ छोरीको र मेरो सेट गरेर, तर के हाल्नु।
अनि यहाँ बेबी सुतिरहनु भएको छ। अनि उता हुनुहुन्छ। हेलो एरिन, के तपाईँ के लुगा लगाइसक्यो हो? हो। ल, अनि सबैजना रेडी हुनु भइसकेको छ, नुहाइसक्नु भएको छ। अनि अब चाहिँ म पनि नुहाउनु पर्ने हुन्छ, किनकि नुहाउनु पऱ्यो नि त। नुहाएपछि बल्ल अनि मैले पनि त्यो गहतहरू खान पर्ने हुन्छ, सबै चोखिन पर्ने हुन्छ क्या। ननुहाइकन मैले फेरि एउटा भिडियो पनि बनाउनु छ, माथि होटलको लागि भिडियोहरू पनि बनाउनु छ। सो गाइज, अनि म चाहिँ अब नुहाउन जान्छु। के कस्तो हुन्छ भ्लगहरू तपाईँहरूलाई म सबै अपडेट दिइहाल्छु। अब हामीले नेवारहरूको चलनअनुसार न्वारन कसरी गर्छ भन्ने कुरा तपाईँहरूलाई म सबै अपडेट दिइ नै हाल्छु। अनि हाम्रो सुनिता अब स्कुल जानु लागेको छ, सर्ट प्यान्ट लाएर। आहा,
टी सर्ट हो,
ए सर्ट टी सर्ट लाएर नयाँ प्यान्ट हो। आमा, के अस्तिको प्यान्ट करायो?
होइन, अप्ठ्यारो लाग्यो।
ए ल, त्यही गाइज, अनि अब सुनिता नि स्कुल जानु लागेको छ। अनि अब बाबाहरू पनि गाउँबाट अब एकछिनमा आइपुग्नुहुन्छ। अनि म चाहिँ अब नुहाउनतिर लाग्छु। बाँकी भ्लग अहिले एकछिनमा गर्छु है त म तपाईँहरूसँग। बाई बाई एभ्रिवान। त्यो मैले भर्खरै अहिले भर्खरै मैले एउटा कुरा फिल गरेँ क्या होइन। अनि यहाँ सुनिता छ यो होइन, यसले स्याहार्नु छ, स्याहार्नु छ, जे अनेक अनेक गर्नु छ, यसले सबै गर्यो भाउजूको लागि। तर यसले न्वारनमा न सुरुमा छुन पायो। अनि अब आज ए न्वारन अझ नि यसले न न्वारनमा हेर्न पायो, न जन्मिने बित्तिकै पहिले लिन पायो।
सधैँ खेलाउन पाइन्छ त के?
सधैँ खेलाउन पाउँछ नि, तर त अनलकी होस् क्या। अब भात खुवाइ पनि यसो पाला आउँदैन फेरि।
होइन, भात खुवाइमा चाहिँ जागिरहेको धेरै टाइम हुन्छ, छुट्टी मागिहाल्छु नि।
है। ए जस्तै फेरि एक दिन ढिलो पाइदियो, फेरि शनिबार पर्दा फेरि तँलाई पनि आनन्द हुन्छ फेरि। अब परेन नि त है। ल गाइज, मेरो फोन आयो, म नुहाउन जानु लाग्यो है। म लास्टै बिजी नै लास्टै बिजी छु अहिले म। ल, अहिले एकछिन भेट्छु है। अहिले चाहिँ म टक्क लगाएर नुहाएर फ्रेस भएर आइसकेको छु अहिले चाहिँ। अनि अब चाहिँ सबैजना आइपुग्नु बेला हुन लागिसक्नु भएको छ स्टिल। अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ अनि नानीलाई चाहिँ अहिले फेरि अलिकति गाह्रो भइरहेछ, उसलाई चाहिँ ज्वरो आइरहेछ, टाउको दुखिरहेछ भनिरहेको नानीलाई चाहिँ। अनि भाउजूले चाहिँ यहाँ केयर गर्दै हुनुहुन्छ, यसरी तेलहरू लगाइदिएर। चिसोले हो कि अब टाउको दुखेको भन्ने कुराहरूले गर्दा भाउजू तातो तेल लगाइदिनु भएको छ। फेरि ज्वरो पनि आउला जस्तो भइरहेको छ उसलाई, त्यो उसले गर्दाखेरि होला होइन, ज्वरो पनि अलिअलि आइरहेको छ। हिजो 101.5 थियो क्या अरे, अनि फेरि बेलुका ठिक भएको थियो, फेरि अहिले फेरि एक्कासी ज्वरो आयो क्या उसलाई। अनि ए एरिन, के छ? फोन छोडेर क्यामेरामा हेरेर बोल, फोन छोडेर क्यामेरामा हेरेर बोल न यता। एरिन, एरिन, नसुनेको हो पुसौले भनेको? के छ खबर?
ठिक छ।
राम्रोसँग ल उठेर बोल्नुहोस् त ल। ल छिटो, ल छिटो है। ल तिनभन्दा 1 2। ल तिमी कता आएको?
गोर्खा।
गोर्खा आएको। किन आउनुभयो, के कामले आउनुभएको हजुर? कसलाई भेट्न आउनुभएको?
फुपू अनि बहिनी।
बहिनी भेट्न आउनुभएको। बहिनीको बढी माया लाग्छ कि फुपूको बढी माया लाग्छ?
फुपू अनि बहिनी।
अनि तिनजनामा अनि दुईजनामा चाहिँ फुपू पुसौको बढी माया लाग्छ कि बहिनीको?
फुपू अनि बहिनी।
ल ल चलो फोन ल है, त्यही हो हेर्दै। सो गाइज, अनि अब चाहिँ हामीले चाहिँ यहाँ अब ल दा मलाई चढाइदिनु ल। ल होइन, भयो, ठिक छ। हामी चाहिँ अब यो गाउँ चाहिँ खाना पनि हुन्छ। ल।
आएर भनौँ भने के अरे उसको छोरीको बाउल त धेरै खानुपर्ने हो।
कस्तो गाह्रो बनायो। अनि यता चाहिँ हाम्रो अब हेलो कान्छा, अनि यता चाहिँ अब बाबाहरू, म अब भाउजूहरू। हेलो भाउजू, के छ, सन्चै हुनुहुन्छ? ल हेलो बुवा, के छ खबर?
एकदम ठिक छ।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ बुवा?
एकदम ठिक छ।
ओहो सान्छोमा नमस्कार। ल आउनुभयो हाम्रो नुवाकी। अब प्रायः जस्तो बाहुन छेत्रीहरूको चाहिँ अब थाकाले के अरे बाहुन चाहिन्छ नि त, हाम्रो चाहिँ फेरि चाहिँदैन, हाम्रो चाहिँ नुवाकीले गर्ने हो काम। ल अनि अब चाहिँ हाम्रो यहाँ अब त्यसको लागि सबै तयारी, पूर्व तयारी हुँदैछ। पूर्व तयारी हाम्रो यहाँ गर्न लागेको छौँ अब चाहिँ यहाँ चौरापारामा चाहिँ। अनि अब के के गर्ने भन्ने कुराहरू तपाईँहरूलाई सबै कुराहरू भइहाल्छ यहीँबाट नै। अब त तपाईँहरूलाई देखाइहाल्छौँ हामीले अब के कसरी गर्ने छ, के कसरी गर्छौँ भनेर। अहिले एकछिन भेट्छु म तपाईँलाई है। यो चाहिँ हाम्रो यो चाहिँ यहाँ पूजाको लागि चाहिँ ओए भाले त डेन्जर छ त्यहाँ। अनि आजको पूजाको लागि चाहिँ भाले यहाँ आइसकेको छ। अनि अब हामीले चाहिँ अब ल सामान झिक न, म सबै लिएर जान्छु चाहिने सामान म।
किट पनि माथि लैजा। झिम्ला दिदी अर्कोलाई त्यो झिकिया भए छोरी हुन्छ। के अरे
ल
केरा बड्का झिकेर आउनु दिनु कति चाहिन्छ हामीलाई यहाँ।
आइज नि अहिले चाहिँ यहाँ भर्खरै माथि अब रेस्टुरेन्टमा आएको, अनि त्यहाँबाट चाहिँ अब यहाँ अब के के तयारी हुँदैछ म तपाईँहरूलाई देखाइहाल्छु यहाँ चाहिँ। अनि टक्क भाइ यहाँ दाइ गीत दिनु न, भाइ चाहिँ यहाँ बस्नु भएको छ। अनि बाबा अनि अजा चाहिँ बाहिर हुनुहुन्छ। अनि अब यता यसो अजालाई केही कुराहरू सोधौँ न। अजा ल तपाईँलाई कस्तो लाग्यो रेस्टुरेन्ट अजा नातिको?
राम्रो छ,
हो ल अन्त
गरी खान पर्छ।
पऱ्यो पऱ्यो अजा। ल अनि हाम्रो चाहिँ अब भनौँ न यहाँभित्र चाहिँ भाइहरू भएर सबैजना भएर यहाँ तयारी गर्दै हुनुहुन्छ सबैजना मिलेर चौरापारामा चाहिँ। अनि यसो जाऊँ न, के छ आजको तयारी, के हुँदैछ हाम्रो? ल न कहाँ गीत बजेको यार, ल अफ हान्नु न गीत। छिटो भाइ जाऊ त, अफ हान जाऊ, ऊ हान्छ फेरि यार, कपेर हानिदिइहाल्छ। अनि के छ जस्मिन,
ठिक छ दाइ, ठिक छ।
यता हेरेर भन न यार, के हो तिमी यार, ल्याङ नगर न यार। हँ गीत नहाल नि तिमी। अनि टक्क हाम्रो चाहिँ अब आज चाहिँ यहाँ अब सबै तयारी है, अनि तयारी हुँदैछ टक्क। अनि पुलाउको लागि पनि टक्क यहाँ बहिनीहरूले काम गर्दै हुनुहुन्छ, चाहिँ सब तयारी गर्दैछ आज बहिनीहरूले चाहिँ। अनि कालो चिया चाहिँ खाना पाउने हुन्छ। ए पापडहरू सबै फुलाएर राखेको हो। ल ठिक छ ठिक छ। अनि अब त्यही हो तयारी हुँदैछ। अनि आज चाहिँ अब हाम्रो रेस्टुरेन्ट बन्द हो नि त, तर यो भ्लग चाहिँ भोलि आउँछ, भोलिको चाहिँ हुँदाखेरि के हिजोको हुन्छ फेरि है, फेरि बन्द चाहिँ फेरि। अनि त्यहाँबाट चाहिँ अब भनौँ न फ्यामिली फङ्सनले गर्दाखेरि नै अब के गर्ने, अब अन्त गरौँ ठाउँ छैन, अनि अब गार्डनिङ गरेर गरौँ भने घाटा लाग्छ, आफ्नै गरेँ बन्द हानिदिने, अब के अन्त नि उपाय छैन। केराउ ल्याएको छु नि मैले। अँ हुन्छ, यतै यता ल्याइदिउँ न यता, किन बाहिर बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ बाहिरै?
चिया हुन्छ, नउति बसेर खाने उतै हिँड्नु।
चिया हुन्छ बाहिर। आउनु नभए ल भाइ यता भित्र ल्याइदेऊ ल है। अहिले एकछिन पछि गाइस। अनि अहिले चाहिँ हाम्रो यहाँ सबै तयारी हुँदैछ है। न्वारानको लागि चाहिँ चाहिने सामानहरू सबै कुराहरू यहाँ हाम्रो चाहिँ के हुन्छ भने यसरी चिउराहरू भयो, सबै भटमासहरू भुटेर सबै गर्नुपर्छ क्या।
भोलि भोलि चिया त्यति कहाँ हुन्छ?
अनि भोलि सबैलाई बनाउनु न भोलि ल। अनि टक्क यहाँ तरकारी पनि बनाउँदै हुनुहुन्छ चमाले चाहिँ। अब यो चाहिँ हाम्रो खास यहाँ घरकै लागि, चोखोको लागि हो। घरमा चाहिँ न्वारान हामी कान्छा फोहोर गाडी आयो यार, फोहोर गाडी समात्नु, यो नखुने फोहोर नि यो यहाँ छ त। अनि भर्खरै म ल्याउँछु ल, अरू त खै छैन होला। ऊ दिएन फोहोर गाडी, ठ्याक्कै फोहोर गाडी पनि आइरहेको छ। ठ्याक्कै यो फोहोरहरू सब फाल्न पनि हुन्छ नि त। अनि सबै तयारी हुँदैछ। माथि भाइ बहिनीहरू मिलेर सबजना मिलेर तयारी गर्दै हुनुहुन्छ। अनि यहाँ तलको लागि पनि सबैजना मिलेर तयारी गर्दै हुनुहुन्छ तलको लागि। अब तल चाहिँ हामीलाई खासै त्यस्तो केही पनि गर्नु मिल्दैन। अनि माथि चाहिँ अब भाइ बहिनीहरू मिलेर सबैजना काम गर्दै हुनुहुन्छ है। ल हेर्दै गर्नु होला तपाईँहरू, स्टे ट्युन एभ्री वान गाइस। अनि के छ, कस्तो लाग्यो बहिनी बुनु?
राम्रो लाग्यो।
राम्रो लाग्यो? हो कस्तो छ त नि बुनु, मामा जस्तो कि माइजू जस्तो?
राम्रो छ बहिनी।
मान्छे जस्तो छ।
र ल यो क्लिप चाहिँ आउँदैन है। ल अनि यहाँ नानी चाहिँ यहाँ सुतिरहेको छ, माइजू जस्तो भनेर त मामा जस्तो हुन पऱ्यो नि।
ए एरिन एरिन एरिन
मामा जस्तो नभए त कहाँ हुन्छ। यहाँ हेलो रिता भाउजू, के छ खबर?
ठिक छ हजुर, के गर्नु?
के पर्छ अरे छोरी होइन तपाईँले?
ठुलो मम्मी छोरी।
ठुलो मम्मी आमा। ल त्यही हो। अनि अब यहाँ घरमा चाहिँ अब सबै कामहरूको तयारी भइरहेको छ, एकदमै रमाइलो रमाइलो पनि भइरहेको छ। सबैजना फ्यामिलीहरू आउनु भएको छ, एकदम धेरै खुसी पनि लागेको छ। के हो?
मुख सुकेर थुका आएन कि के भएको होला है?
मुख सुकेर पानी खानु न नि, पानी त खान मन छ त्यसो।
पानी खाएन भने पानी खानु पानी।
चिया हुँदैछ, चिया। अनि यतातिर अझ हुनुहुन्छ, यतातिर दाइ बुवा, यतातिर टक्क चिल पारामा ट्याक्क बसिरहनु भएको छ।
अनि बाबु सन्चै आरामै त हुनुहुन्छ होला।
त्यही हो। अनि जस घरमा सबै तयारी हुँदैछ हाम्रो चाहिँ है। अनि अहिले चाहिँ टक्क यहाँ चमाले यहाँ टक्क पूजाको लागि सबै सामानहरू चमा यता हेर्नु। अब कति टाइममा रेडी हुन्छ अब?
अब भयो, अब भयो।
भयो अब? अब टिका लगाइदिने अब?
टिको लगाइदिने हो, अब पूजा गर्ने र पूजा थपेर टिको लगाइदिने।
ए हो, ल ठिक छ ल। अनि हाम्रो चाहिँ अब चमाले गर्नुहुन्छ सबै कामहरू चाहिँ होइन, यहाँको लागि चाहिँ।
चिया म दिन्छु।
ल जाऊ ल। अनि यहाँ अब सबै तयारी भइरहेको छ है। म चाहिँ आज हामी भ्लग एडिट गर्नु छ नि त, भ्लग एडिट गरेको छैन। सो अनि म चाहिँ भ्लगहरू एडिट गर्छु, अनि तपाईँहरूसँग अहिले एकछिनै भेट्छु ल। Bye everyone. So guys, होइन अब चाहिँ हाम्रो चाहिँ अब नेवारी कल्चरमा चाहिँ लाछाया गर्न लागेको भन्छ यसलाई चाहिँ होइन, लाछा गर्न लागेको। अनि बाहिरी मान्छेले चाहिँ छुन हुँदैन, हामी तिनजनालाई कसैले पनि छुन हुँदैन, हामी तिनजनालाई चाहिँ।
लाछा गर्नु पऱ्यो नि त धुप उड्नलाई एकछिनका
अनि त्यसरी त कहाँ देखाउँदैन त।
छोडिदिनु बाबु, छोडिदिनु, छोडिदिनु,
छोडिदिने, छोडिदिनु,
अब हात पखाल्नु हो।
हात पखाल्नु।
सो गाइस, अनि यसरी चाहिँ हाम्रो चाहिँ
ल भयो।
अब
अब हजुर उठ्नुहोस्,
काम हुँदैछ यता।
सम्झिन।
सम्झिने
तपाईँ उठ्नुहोस्।
सम्झिने हिजोको मा
केही हुन्न।
हात धुन पर्छ कि यो हाम्रो यो चलन चल्ती अनुसार
बुवा म चप्पल लगाएर बस्छु त के हुन्छ नि?
हुन्छ, के होइन, हुन्छ।
मलाई सन्चो
हुन्छ हुन्छ,
यहाँ राख्नुहोस्,
त्यहाँ राखिदिनुहोस् है, त्यहीँ राखिदिनुहोस्।
राख्छु। ए छोडिदिने होइन, यहाँ।
नछोड्नु नछोड्नु नछोड्नु, सिधा राखिदिनु,
त्यही हातमै राख्नु भन्नु फुल
हातमा राखिदिनुहोस्। हामी बेला भइसक्यो छोडिदिनु भन्नुहोस्।
खाने होइन, पक्कै
4 5 6 7 8
पक्कै नजाने है। सिकाउनु देखेर के गर्ने भन्दै अनि मुख धुने भन्दै हुन्थ्यो।
अक्षता अक्षता
अक्षता अक्षता अक्षता।
अक्षता यता छ, अक्षता
अक्षता अक्षता नराखिकन कहाँ? ल त्यहीँ छोडिदिनुहोस् हजुर, हात पखाल्नु, छोडिदिनुहोस्।
छोडिदिनु, त्यही त्यही।
अब खै भाउजू खै?
पखाल्नु हात।
अब नानी
सानो
नानी आउनु
ल
फेरि पर्छ पर्दैन
पर्दैन, जाना धेरै जाना धेरै हुन्छ, पर्दैन।
अहिले त केही पनि पर्दैन, बेलै भएको छैन कता नि।
दुईजना चारजना।
4 5 सातजना मात्रै
पाँचजना भयो, ठिकै
पाँचजना भयो ठिकै हुन्छ है,
गर्नु। सातजना।
सातजना हुन्छ, बुवा
ठिकै हुन्छ सातजना।
सातजना गरौँ।
दुईजना छ, सातजना हुन्छ।
उनीहरू बुहारी र नातिसँग सातजना हुन्छ,
नाति छ, सातजना हुन्छ।
ए भाइले पर्दैन?
सानोको खुट्टा देखियो।
पर्छ।
भाइ र बुहारी सातजना हुन्छ क्या, अरूले नगर्ने क्या।
दुइटै खुट्टा
सानो बहिनी पर्दैन?
पर्दैन,
कति थियो अनि
बहिनी बिहे आएछ नि,
सानो बहिनीको लागि त भाइ
ए
हो बा।
भित्र बोलाए
होइन, बसेर भाँडा त गइदिन्छ क्या, सक्दैन।
भोलि एउटा उनीहरू हात बुहारी
बहिनी छ कहाँ दुईटा?
हुन्छ।
पहिला गाएको
अनि त्यो नजिक आएर गर न, मान्छे र म देख्ने
माइजूलाई पनि देखाइदिनु।
2 3 4 5 6 7 8 9 10 11।
खोइ त माइजू देखेको यसो गर न, हो यसो देखाइदिनु।
चामल
अक्षता अक्षता पानी
देखाइदिनु।
माइजू र मलाई त देखाउँछु भने
ल अब चाहिँ माइजू र मामा देखायो।
ल छोड, त्यहीँ छोडिदियो।
आज बुढी पाऊ
फेरि पायो।
होइन, बुढी पाऊ भन्ने छोरी त पाइहाल्यो नि।
अब बुहारीलाई
अब त्यसो माइजूलाई देखाऊ।
यो पात चाहिन्छ कि भुइँसिङ पार्टीलाई।
मोबाइल
हात थापा नानी, दुई हात थापा
2 3
भाँडा साह्रो छ।
भाँडा मात्रै साह्रो भयो।
5 6 7 8
हो, नउठ्यो।
नउठ्यो कि हो, त्यस्तै गरेर
11 12।
भविष्य साइडबाट गर्नु त पर्छ।
2 3 4 5
नछुनु यता।
नछो त बुहारीलाई
मर्छ कहाँ हो? 7
मैले आज
निनीलाई तिन कुना भन्दा नि एकछिन खाएन।
मैले गरेको छैन, आउँदै होला। हजुर आउँदै हुनुहुन्छ होला।
अक्षता
तिन चारचोटि भन्नु।
तपाईँको फुपू।
हाम्रो फुपू।
त्यो पानी हाल्नु
सम्झिनीज्यू।
त्यहीँ छोडिदियो नानी।
छोडिदेऊ बा, आज बुहारीहरूको हात साथ धोइदिन्छु आज के आज अझै
धोइदिने आज त्यो पानी कहाँ चोखो ठाउँ कहाँ छ र?
अब चोखो सुकेरो
अब सुकेर जोख्यो भोलिबाट पूजाहरू गर्न मिल्छ कि अनि जाने गर।
कता फाल्ने तिमीहरूले
अनि अहिले चाहिँ हाम्रो यहाँ बाहिर गर्नुपर्ने यहाँ त्यो सबै कुराहरू बाहिर गरिसकेको छौँ। अनि अब चाहिँ भित्र पूजाको लागि तयारी हुँदैछ। नानी चाहिँ यहाँ टक्क लगाएर बसिरहेको छ, भाउजूहरू उता हुनुहुन्छ सबैजना। अनि हाम्रो चाहिँ अब बाँकी टिका लगाइहाल्ने र, अब टिका अब लगाइहाल्ने र होइन?
होइन, अब पूजा गर्नु
चामल ल्याउनु बिर्सेछ।
छिटै के गर्नु पऱ्यो।
सानी त ल्याइहाल नि नकी मान्छे, सानी ल्याइहाल नि।
ल
लो भाले कहाँ छ?
के अझ?
हाल्यो किरिङ्गा।
ल अनि अब चाहिँ हाम्रो नेवारी कल्चर अनुसार चाहिँ हाम्रो चाहिँ अब न्वारानको लागि तयारी गर्दैछौँ हामीले चाहिँ यहाँ है।
खै किरिङ्गा खै? कस्तो
यसो टक्क पूजाहरू गरेर, तर एकदमै तरिकाले छुट्टै हुन्छ कि हामीहरूको पूजा फेरि एकदम छुट्टै तरिकाले पूजाहरू गर्नुपर्ने हुन्छ नेवारहरूको चाहिँ है, कल्चर अनुसार नै जानुपर्ने हुन्छ हामीले।
हामीले पूजा कुखुरा खै?
चामल थालमा राखेर
उहाँ छ कुखुरा, उहाँ
पिरिङ्गा त्यो पिरिङ्गा ल्याउने कहाँ छ?
चामल थालमा राखेर
जान्छ।
यसमा राखिदिनु।
ल्याउनु गएको सानो।
निकाल्नु।
बानी होइन, खुट्टा खुट्टा बानी होइन।
ढाकेर भट्टा ढोका लाउनु।
जाला जाला को
यसरी केराको पातमा चाहिँ पूजा गर्नुपर्छ। अनि टक्क लगाएर भाले अन्त भाले आमामा यस्तो छ।
गोजा चाहिँ
छोला सानोमा भाले फेरि भन केराको पातमा सबै पूजा गरिसके भ्याइसकेपछि चाहिँ भालेहरू यसरी पूजा गर्नुपर्छ।
भाले सबै कहाँ छ? भाले।
भालेहरू यसरी दाउहरू चाहिँ ए रक्सी चढाएन यहाँ अहिले,
रक्सी चढाइदिनु।
पानी चढाएन।
ल पानी पनि चढाएन। ल
चाहिन्छ रक्सी नभए पनि जाँडो भने पकाएर चढाउनु।
भाँडो त कडा छ त अझ।
रक्सी छैन। जुनसुकै अब जुनसुकै पूजा पनि चाहिन्छ अब।
रक्षी गर भगवान्
मार्दै बत्ती लौ।
राम्रो होस्।
अझ एक ट्याप मात्र ल।
हो हो आ जोडेर अझ
ल त्यसो भए मेरै लाग्दैन
अन्त आँखा नपर ए बाबु
ल, त्यसो भए
मम्मी, हजुरको पासपोर्ट भनिदिनु न।
चुप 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 एकछिन।
टिका निकाल्छ।
के अरे मम्मी त्यहाँभित्र बसेर त टिस्यु पेपर छ।
त्यो मात्रै लागि हुन्छ बुहारीले।
अझ त भएपछि एकछिनमा यहाँ निकालेर राखिदिइहाल।
ल ल
यता हेर त कान्ता।
ए
शुभ लगाउनु परोस् मेरो बाबुको।
गर्दै
यता हेर। कपालले दिएन अब टिका लाउनु।
बेबी, तिम्रो हातले यो हातमा समातेर
बाबुको आँखा बोला त्यो तपाईँको टिका। बाबु बाबु भन्नुहुन्छ।
ल ल
है यता यता हेर।
ल
लु।
ल ल ल ल ल ल
आफू जस्तै होस् है। ल भगवान्, धेरै बेर भयो नि त, भोक लागिसक्यो नि त। यो त धेरै भयो नखाएको दुध त।
ल ल
भयो ल। मम्मीको मम्मीको ल आउनु मामा मामा आउनु त।
मामा मामा अब आयो मामाले
मामा आउने अनि मम्मी।
उनीहरूलाई कहाँ दिने भन्छ?
एकपल्ट बाजा भाँगिसक्नु भयो।
ल ल भोक लाग्यो।
भरे रात दिने पोला दिने।
पहिला लगाइदिन्छु।
दुध बनाउनु होला खालि टाइम लाग्दैन, त्यो दुध ल्याउनु पालो भयो भने।
भयो। माइजूको पालो छ।
यति हो।
मलाई कुचेर गरिदिन्छ मम्मी।
आमाले गरेर माइजू।
पर्छ कुचेर पर्दैन।
ल हुँदिन हुँदैन, दिनु कपडा दिनु। भयो भयो
खोइदियो हुन्छ।
कस्तो
ल ल ल ल ल ल बुबु खाने है ल
पैसा छ
ल।
अब यता तैँले खोलेर लगाइदिनु।
ल बेबी समात, मसँग मसँग त कान्छ मेरो टर्न हो
बहिनीको कपडा लगाइदिनु, चेन्ज गर्नुपर्छ। हुँदैन हुँदैन नि भन्नुपर्छ।
लगाइदियो।
फ्याम, अनि अहिले चाहिँ हाम्रो सबै कामहरू चाहिँ हामीले सकिसकेको छौँ। अनि कामहरू भ्याएर चाहिँ अब चाहिँ हामी चाहिँ अब माथि होटल जान पर्ने हुन्छ, किनकि यहाँ हाम्रो यो टिका लाउने कामहरू सबै सकिसकेको छ नि त। अनि अब चाहिँ खासै अब यो कामहरू भ्याएपछि खासै यहाँ उ त गर्नु पर्दैन। अनि यहाँ चाहिँ हामीले खानाहरू खाएर चाहिँ माथि अब रेस्टुरेन्ट पनि जान्छौँ। अनि त्यहाँबाट अहिले लगभग हाम्रो काम सकिसकेको छ। अनि मेरो छोरी,
निकालिदिनु न टिस्यु।
मेरो बाबा, ल
टोपी निकालिदिनु अनि अर्को टोपी लगाइदिने एउटा।
ल त्यही हो। अनि बेबी कस्तो भयो न्वारान नानीको?
न्वारान राम्रो भयो, मलाई गाह्रो भयो।
तिम्रो हँ
न्वारान राम्रो भयो, मलाई गाह्रो भयो।
तिमीलाई गाह्रो भयो, अब तिमीलाई सजिलो हुन्छ नि त फेरि लोकल।
सुत्केरी न्यु पारी टाउकोमा खाम्ला क्या।
हाम्रो सबै कामहरू सबै मलाई त सनस्क्रिन लागेको लागेन यार, ए लाग्यो। अनि सबै कामहरू कालो कालो देखेँ यहाँ यसरी हेर्दाखेरि, अनि त्यही भएर अनि हाम्रो सबै कामहरू चाहिँ सबै सकेर चाहिँ अनि पूजाहरू सबै सकेको छ। अब हामी भनेको खाना मात्र बाँकी हो। माथि रेस्टुरेन्टमा सबै रेडी भइसक्यो खानाहरू।
आमा हजुरलाई
अनि टक्क यहाँ मम्मीले चाहिँ नानीलाई चाहिँ खाजा खाँदैछ यहाँ। अनि भाउजूले चाहिँ नानी खेलेर हिँड्नु भएको छ। यदि खै त पुष्पलाई खै लास्टै चिसो रहेछ यार।
चिसो चिसो त हुन्छ। त्यो भोक लाग्ला ट्याक्क उठ्नु लाग्ला नि फेरि।
एकछिन यति छोडिदिन्छु ल है। अलि पछि गाइज म भ्लग हाल्छु। अहिले चाहिँ हाम्रो खानाको लागि चाहिँ सबै सुरु भइसकेको छ, देखिन क्या त्यो सोफामा। अनि अहिले चाहिँ हाम्रो अब खानाको लागि सबै सुरु भइसकेको छ। अनि हाम्रो यहाँ टक्क भाउजू भतिजहरू सुदीप भाइ अजाहरू सबैजना बसेर सुरु गर्नुभएको छ। अनि अब चाहिँ हाम्रो खानाको लागि चाहिँ सबै रेडी हुन्छ अब। अनि म पनि अब घर जान्छु, एकछिनमा घर जानु पर्ने हुन्छ। अनि हेलो एरिन बेबी, हजुर के खाने? चिसो खाने? किन के खाने भन्नु त? मासु खाने? मासु खाने? खानु पापड खाने? ल आऊ, ल ल यहाँ गएर बराम अङ्कल मलाई पापड दिनु भन है। के भन्ने रे? ल जाऊ, ल जाऊ त, जाऊ जाऊ, ल जाऊ। सो गाइज अनि अब चाहिँ हामी माथि चाहिँ खानाहरू खाएर चाहिँ आएको। अनि यहाँ अब नानीको अघि ड्रेसिङ गर्दै थियो, ड्रेसिङ गरेर भ्याइसकेको छ। अनि अब चाहिँ यहाँ अब भनौँ न कल्चर अनुसार चाहिँ अब यहाँ नानीको के अरे त्यो गाजल थाप्ने रे। अनि मैले किन्नुपर्छ रे, मैले आफ्नो छोरी मैले यसो पैसा दिएर, आफ्नै बुढी छैन पैसा दिएर किन्न पऱ्यो छोरी भनेपछि यस्तो दिन आइसक्यो। अब के हेर्ने कल्चरमा चाहिँ अलिकति
यस्तो दिन आइसक्यो होइन, पहिलेदेखिको रीतिरिवाज जान्नै पऱ्यो पऱ्यो पऱ्यो।
त्यही त नि कल्चर अनुसार जानै पऱ्यो नि त। जे होस् अब त्यो एउटा रीतिरिवाज पहिलेदेखि चलिआएको परम्परा नि त, अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ गर्न पर्ने भयो। मान्छे त जाऊ त त्यहाँ कलम र पेन त्यहाँ सुन्ता माइजू कोठा छ, लिएर आउँछौ। अनि अब चाहिँ अनि त्यहाँबाट यहाँ चाहिँ टक्क चमाले चाहिँ यहाँ अब यसरी अब टक्क लाएर चमा के गर्न लागेको भनिदिउ नि त यसो हामीले ल।
उसले कहाँ खोजेर ल्याउने हो त?
गाजल थाप्न ला, नानीले लगाइदिनु पर्यो,
ए हो अनि हो
राम्रो हुन्छ।
त्यही हो ल ल। अनि समाउँदै यहाँ क्या, यहाँ साइड कोठामा मम्मी समाउँदै ल ल। अब के गर्नु पऱ्यो मैले?
यहाँ गाजल थापेपछि केही गर्नु पर्दैन, अहिले एकछिन गयो हुन्छ।
कहाँ जाने भने
पर्छ त नि, कहाँ फेरि बोलाइरहने खै लिनु त तेल हाल्ने छ खै।
अब के के गर्नुपर्ने सबै गर्नुपर्ने हुन्छ। के गर्ने, कोही छोरीलाई किन्ने भन्छ, पैसै छैन।
हुन्छ हुन्छ। कति धेरै किन्नुहुन्छ त नि।
आज त
होलिडेको हिजो कति व्यवहार भएको थियो?
पऱ्यो, 500 100ले हुँदैन आज त
होलिडेको
लेखेको पाएँ।
हामीलाई त।
ए जस्तो छ त्यस्तै लिँदै।
एउटा सानो भयो भने
नयाँ कपी ल्याऊ नि त, छैन है।
नलेखा छैन,
नलेखाएको छैन त, नयाँ
नलेखा चाहियो नयाँ।
नलेखा चाहियो,
त तपाईँ हामी छ नि कता गएको
नलेखा भए त्यहाँ भयो हुन्छ।
ल पानो भयो नि हुन्छ होला नि।
खै बन्द गरौँ त यो, अहिले चलाउँ ल।
अब गाजलको लागि धारा हाल्न लाग्यो है। धारा अब के के भन्नुभएको थियो चमाले, अब त्यो सबै कामहरू गर्न लागेको, के गर्ने यस्तै छ।
त्यही होइन बेला गर्ने त
ल सानो ल
ल है मेरो नानीको ल है लगाउनु पर्यो।
ल ल चिया गर्नु ल भयो भयो ल। आमाले अजिले लगाइदिनु भयो ल
ल आमा हो ल ल है छोरो कोही कोही कोही
त्यो त्यो छेउछेउ मात्रै लगाइ हुन्छ।
आज त गीत जनाएको छोरो
ल
भयो भयो अब।
होइन होइन
ल ल ल ल
ल ल है छोरो
यसलाई बरु पुसे पनि हुन्छ क्या।
ल भयो भयो ल ल ल जा ल गाजल लगाइयो
उठ मान्छे
ल ल। सो गाइस हामीले चाहिँ अब गाजल पनि ल अब लगाइसकेको छ।
हजुर हामी कोठामा हो बाबा।
यति गीत बजाएको छोरो।
ल लगाइदियो हामीले गाजल लगाइसक्यौँ हामीले।
आमा ककर खाना
हजुर
नानीलाई भने
ल अब मैले किन्न पऱ्यो उसँग। अब
ल टाढा ल ल्याऊ मलाई नानी ल्याऊ आज अलिअलि
तपाईँलाई के गर्ने सानो
कहिले मलाई नानी ल्याऊ किनेर खै पैसा ल्याऊ 1000 ल्याऊ
कसलाई किन्ने मैले नानी खास?
यहाँ देऊ न उसलाई देऊ भने तिमीलाई दिन्छ।
ल
अब नानीलाई किन्नु पर्यो।
ल देऊ बाबा, ल बाबा पैसा ल्याऊ
पहिला त खै किनेको।
यता क्यामेरा ल्याउनु त। सो गाइज अनि अब चाहिँ मैले अब आफ्नो छोरी अब किन्न पर्ने रे मैले है।
पैसा ल्याऊ।
अब के गर्ने, मैले पैसा कसलाई नानीलाई दिने हो?
नानीलाई दिने
नानीलाई दिने, हामीलाई दिनु पऱ्यो नि फेरि। आज त पैसो हो छोरो, पैसो हो, गाह्रो छ होइन त सम्झिने।
ए हो, के गाह्रो छ अब आफ्नो छोरी किन्न पर्यो।
हो।
अब पैसा अब के गर्ने, खासै पैसा छैन मसँग। अब
होइन धेरै पैसा दिनु पर्दैन आज, धेरै पैसा दिनु पर्दैन, होइन पर्दैन त्यति।
के
हाँसो गरे बाबु, त्यसै पाइन्छ छोरी किन्नलाई।
ल लिनु। ल ल लिनु।
ल है, ल है।
मलाई दिएर किन्ने हो के?
छोरीलाई दिने, आमालाई दिने हो।
यहाँ दिने, यहाँ दिने, नानीलाई राखिदिने, नानीले फेरि मलाई दिने किन्ने।
आमालाई दिने हो। ल
ल ल बोक बाबा हटा जाऊ, पैसा समाते हेर्न ल्या।
गरेन पैसा।
ल ल।
जाऊ, बाबाले किन्नु भयो आजबाट।
किन्ने भयो होला। आऊ आऊ।
ल ए अब फेरि म तपाईँले दिने नानी।
आऊ सानो, आऊ आऊ। ल ल ल ल खा, ल ल, राम्रो होस्, ल शुभ शुभ लगन होस्, ल
ढाकियो, कता कता गयो गयो।
ल भयो सानी।
ल ल ल है ल ल।
ल ल ल जानु राम्रोसँग है त। ल अब ल सो गाइस, अनि अब चाहिँ बाबाहरू मम्मीहरू सबजना जान भएको छ घरमा।
वचन छोराको दिन जतन है।
अचानक राखेको हुन्छ अचानक चाहिँ ल म लाग्यो।
ए ल ल ल ल जाऊ जाऊ ल ल जाऊ जाऊ ल ल सर म ल सर।
हुँदैन पार्नु।
गाइस, अनि अब चाहिँ म फेरि यहाँबाट निस्किन लागेको। अनि म चाहिँ चमालाई चाहिँ घर छोड्न जान लागेको। ल ल बाई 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 सानो। ल अब चाहिँ म यहाँबाट निस्किनु चमा। ल म चाहिँ निस्केको यहाँबाट चाहिँ। यहाँबाट चाहिँ म छोड्न जानुपर्ने हुन्छ है। अनि अब चाहिँ हजुर ल आऊ चमा आऊ। अब चाहिँ हामी यहाँबाट निस्किन्छ। चरापारामा चाहिँ अब यहाँबाट जान्छु अनि अहिले भेट्छु ल एकछिनमा है। फ्याम। अनि अहिले चाहिँ म यहाँ घरमा आएको, चमालाई पुऱ्याउन आएको। अब चमालाई पुऱ्याउन आएपछि एकचोटि घरमा हेरेर जाउँ न त होइन। अनि घरको लागि अब टोइलेट बाथरुमहरू पनि बनाइराखेको थियो। अनि त्यो भएर चाहिँ अब के कस्तो बनाएको रहेछ एकचोटि हेरेर जाउँ न राम्रोसँग भनेर नि। अनि म आइसकेको छु घरमा चरापारामा चाहिँ। हेलो बेबी, मेरो बेबी आऊ, मेरो बेबी आऊ, मेरो बेबी किट्टो। ल सो अनि म चाहिँ मेरो बेबी
जाली नै उ गरेर निस्केछ त्यहाँ खोज्मा हेर्नु त।
गाडी ढोकाबाट त्यहाँ
ए अनि जा कालो जा।
किट्टु त त्यहाँ गएर निस्केर हो आमा।
अनि अहिले चाहिँ म यहाँ घरमा आइसकेको छु। ल चरापारामा चाहिँ बाथरुम चाहिँ फाइनली रे बबाल भएछ।
सबै भइसक्यो
ल
पानी पनि आउँछ।
पानी पनि आउँछ,
पानी भएर राखेर साथै
ल यहाँ आउँछ।
आउँछ माछा।
ल हे ल ल ल सावरको लागि पनि सब भइसकेको छ है। अनि ए बुवा, ए धारा किन त त्यहाँ राखेको?
यसो पनि आउँछ तपाईँको
यसलाई बाहिर निकाल्नुपर्छ नि।
के राखेको
एउटा त्यहाँ एउटा हाले।
हँ?
एउटा त्यहाँ एउटा हाले।
यो र यो धारा त साह्रै भित्र गयो त, थोरै यता यता निकाल्नुपर्छ नि। अनि
खोइ मान्छे।
सो गाइज, अनि अहिले चाहिँ घरमा आइसकेँ म चाहिँ है। फाइनली हाम्रो सबै न्वारानहरू सबै सकिसकेको छ। अनि मैले माथि रेस्टुरेन्ट पनि क्लोज गरेर आइसकेको छु म माथिबाट चाहिँ। अनि अहिले चाहिँ अब भनौँ न, अनि यहाँ चाहिँ अब मम्मी, भाउजू, एरिन, म अनि नानी अनि सुनिता, नानी भनिसकेको, नानी स्क्वायर के, नानी स्क्वायर, छोरी पनि यहीँ हुनुहुन्छ।
छोरी छोरी छोरी
सबैजना हामी यहीँ छौँ। बाबा मम्मी सबैजना घर जानु भइसक्यो। एकदमै भ्लगहरू खै अब के कस्तो गर्न पाएँ के खै के अब कतिपय मोमेन्टहरू पनि गर्न पाएन होला। अब त्यसको लागि तपाईँहरूले एडजस्ट गरेर हेरिदिनु भ्लग है। त्यही नै हो, खुसी लाग्छ अब यति धेरै माया दिनुभएको छ हजुरहरूले। अनि अब बाँकी कुरा तपाईँहरूलाई म अहिले एकछिनमा भन्छु ल। Bye bye. Mummy कस्तो भयो नातिनीको न्वारान?
बवाल।
बवाल भयो है। जो सबैहरूको हाम्रो
तर के अरे, तर सबै फरक फरक सबै कुरा थाहा भयो कि अब
भन्नु न,
नयाँ चलन थाहा भयो।
नयाँ चलन देखियो, सबै देखियो। अब हाम्रो चलन अर्कै हुन्छ, तपाईँहरूको चलन अर्कै, अरू आफ्नो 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 उस्तो हो नि त।
जस
फर्स्टचोटि देखेको रमाइलो भयो, लाग्यो।
ओभरअल रमाइलो भयो। फेरि कता के गरेर जस्तो पनि लाग्ला लाग्न त है। अब ठिकै छ, के भन्ने। एरिन, बहिनीको न्वारान कस्तो लाग्यो हजुरलाई?
फर्स्टचोटि देखेको नि मैले त, फर्स्टचोटि हो।
राम्रो।
हजुरले के के खानुभयो त नि?
के खायो रे होलिडेमा गएर? भात
पापड।
पापा त अरू खाएनौ?
के के खानुभयो त नि खानासँग?
मुखले मैले
ल अनि दिदीको अनि कस्तो लाग्यो भान्जीको न्वारान?
रमाइलो लाग्यो।
आहा उतापट्टि छ मजा छ।
अच्छा उता कोठामा अनुहार बोल्दै
कस्तो लाग्यो भान्जीको न्वारान
मलाई त रमाइलो लाग्यो भने नयाँ चिज सिक्न पायो, त्यही हो।
है? ल अब बेबीलाई सोध्नुहुन्थ्यो, बेबी अब बेबीले चाहिँ छोरीलाई दुध खान दिँदै हुनुहुन्छ। अनि अब यता सुनिता सुन्तु, के गर्दैछस्?
भर्खर न्वारन हराएको।
हो, अनि कस्तो लाग्यो त नि छोरीको न्वारन?
मैले केही हेर्नै पाइनँ, कस्तो लाग्ने।
खाना चाहिँ खाइ
खाएँ।
के गर्ने बिचरा अब। ठिक छ, पास्ने अब
ल, पासमा त छुट्टी लिने हो।
लिने है, हेर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो होला। अब तेरो आफ्नै हेर अब जा, तेरो आफ्नै बेलामा ए तर होइन, हाम्रो पास्ने चाँडै हुन्छ नि।
ल
ल आइज नि त के एक्लै अब नचिने मान्छे त होइन हामी फेरि है।
लुगा फेरेर आउँछु।
ल अनि त्यही हो, ओभरअल सबै रमाइलो भयो, एकदम खुसी लागेको छ। अनि यहाँ चाहिँ घरमा खै अब यहाँ के गर्ने भन्दै हुनुहुन्थ्यो है, अब त्यो त यहाँ सोध्नै पर्ने हुन्छ। ल भनिदिनुहोस् त मम्मी, के तपाईँले के गर्ने भन्नुभएको यहाँ घरमा?
आज छैटी। आज सानो
ए आज मेरो नातिनीको छैटौँ दिन, छैटौँ दिनमा अब
किताब कलममा लेखेर
किताब कलम यस्तो चिजहरू दिनुपर्छ अरे के।
ए हो,
अनि त्यो छैटौँ दिनमा उसको अब सबै कुरा पुरा होस् भनेर दिनुपर्छ अरे क्या, त्यही भएर गर्ने कि भनेर।
ए छैठीको
त्यो अघि हाम्रो चलनबाट पनि कपी त दिनुभयो, तर छैटी पूजा भनेर
ए ल। अनि अब चाहिँ फेरि घरमा छैठी पूजाको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ हामीले।
मैले पठाएको छु त।
तैँले पठाएको मैले हेरेको छु। अनि अब छैठी पूजाको लागि फेरि हामीले घरमा तयारी गर्नुपर्ने हुन्छ है।
मैले हिजो के भनेको है भाउजू?
अनि अब
मैले सम्झाएको थिएँ,
त्यो भर्खर एउटा टिकटक पोस्ट गरेर मात्र बसेको। अनि त्यसपछि सुनिता अनि भाउजूहरू कता जानुभयो खै कुनी मलाई थाहा भएन, सामान लिन जाने भन्दै हुनुहुन्थ्यो। आज अब नानीको छैटौँ पूजा नि त, अनि छैटौँ पूजा गर्ने भनेर त सामान लिन जानुभएको छ, तर
अँध्यारो भइसक्यो भन्नु।
अँध्यारो भइसकेको छ। तर यो अनि यहाँ पनि यो पनि बनिसकेको छ बन्न चाहिँ। ह्याप्पी 6 डेज छैटी पूजा बेबी गर्ल भनेर यसरी बनाएको छ, सुनिताले नै बनाएको यो चाहिँ। अनि त्यहाँबाट चाहिँ अघि नै जान पनि भन्दैछु त मैले।
नरानी गर्दा ढिला भएको तर।
अनि नरानले गर्दा पनि एकदमै ढिलो भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकछिन अलि निस्किन पाएन। अब चाहिँ म निस्किन्छु। सुनिताहरू कता छ, भाउजूहरू कता हुनुहुन्छ, म फोन हान्छु। अनि त्यहाँबाट चाहिँ भ्लग चाहिँ एकदमै लामो होला जस्तो छ गाइज। म चाहिँ यो चाहिँ तपाईँलाई पार्ट 1 पार्ट 2 गरेर त म तपाईँहरूलाई कन्टिन्यू गरिदिन्छु यहाँ।